So hello guys, welcome back to my new vlog. हजुरलाई फेरि पनि स्वागत छ हाम्रो न्यू डे न्यू भ्लगमा। अनि आजको भ्लगको सुरुवात भएको छ है, तपाईँहरूले ठाउँ त मजाले चिन्नु भएन होला पक्कै पनि होइन। यो चाहिँ हाम्रै गाउँको जङ्गलको बाटो हो होइन। यो चाहिँ रेलकोलिक भन्छ है यो ठाउँलाई चाहिँ होइन। अनि अहिले चाहिँ यहाँ पुरै बाटोहरू निकाल्न लागिरहेछ र यस्तो भएको छ होइन, ठाउँ नै नचिनिने क्या, मैले हेर्दा नचिनेको है। अनि सो आजको भ्लग चाहिँ अब यसो घाँस दाउरा गर्न जाऊँ न भनेर चाहिँ यसो भ्लग होइन तपाईँहरूको सामु लिएको छु है। अनि यता चाहिँ यो रुखहरू झिकेर होइन, जराहरू पल्टाएर यसो देख्न सक्नुहुन्छ, यस्तो छ है यताको वातावरणहरू। अब यता पनि पिच आउँछ है डाइरेक्टली होइन, यहाँदेखि उता कता हो जान चाहिँ गएको छैन होइन। यहाँदेखि चाहिँ पर पुल छ होइन, त्यतातिर हामी पहिलेतिर नि गइरहेको हुन्थ्यौँ होइन। अनि आज चाहिँ त्यही घाँस दाउरा लिनु भनेर मम्मी र म गइरहेको छौँ। मम्मी चाहिँ पर अगाडि जाँदै हुन्छ, म चाहिँ यहाँ टक्क भ्लग सुरुवात गरौँ न भनेर होइन भ्लग सुरु गर्दै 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 आइरहेको छु है। अनि पत्ताहरू पुरै सबै पाउलेर अहिले यस्तो छ क्या यो रुखहरू है, नभए चाहिँ हरियो परियो देख्नुहुन्छ तपाईँहरूले होइन। अहिले चाहिँ ठुटै देखिन्छ रुख त क्या पुरै, अब पत्ताहरू झरेर है यस्तो छ भुइँतिर पत्ताहरू सबै, त्यही हो होइन। अनि सो कृपया तपाईँहरूले भिडियोलाई मन पराउनु भएको छ भने लाइक र सब्सक्राइब चाहिँ पक्कै पनि अहिले नै गरिदिइहाल्नु भनेर चाहिँ मैले अनुरोध गरेँ होइन। प्रायः अब हेरिदिनुहुन्छ नि, लाइक र सब्सक्राइब चाहिँ गर्न प्रायः बिर्सिराख्नु भएको हुन्छ होइन, त्यही भएर भनिदिइरहेको है त। सो देख्नु सक्नुहुन्छ अहिले चाहिँ घाम चाहिँ टिलिक्क टल्केर होइन, जङ्गल चाहिँ पुरै उज्यालो होइन, टालाक टिलिक भएको देखिराख्नु भएको होला तपाईँहरूले है त। अनि यो पत्ताहरूले गर्दा केही सुनिएको छैन, हल्का आवाजहरू है बोलेकोहरू। अब सुकेको दाउराहरू चाहिँ टक्क लाएर होइन झरिरहेको हुन्छ, त्यही खोज्नु भनेर यता अब आएको। अनि त्यही हो होइन, दाउ पनि छ हातमा होइन सानो, त्यो केही भेटियो भने यसो काट्नु पऱ्यो भनेर बोकेको होइन। त्यही हो, अस्तितिर पनि यसो होइन अब भ्लगहरू चाहिँ जङ्गलहरू आएको चाहिँ म प्रायः हालि नै राख्थेँ होइन, किनकि अब घरबाट कहीँ निक्लिँदैन, घरतिरै डुलेको डुलै बसेको बसेँ। अनि त्यही भएर यसो जङ्गलतिर आएको पनि यसो भ्लगहरू हालिदिउँ न त, केही इन्टरटेनमेन्ट हुन्छ तपाईँहरूको सामु भनेर होइन, केही नौलो दृश्यहरू पनि हामीले देख्न पाइन्छ नि त, त्यही भएको कारणले पनि हो होइन। न हिँड्दै बोलौँ भने कि यो पत्ताहरूले पुरै त्यो म आफू बोलेको आफूले सुनिएन कि, अनि यहाँ क्याप्चर हुँदैन भनेर चाहिँ मैले उभिएर बोलिरहेको छु होइन। अब यसो खोज्छु होइन यताउति, यसो केही भेटिन्छ अनि अब त्यतिखेर यसो तपाईँहरूलाई देखाउँछु है त। सो देख्न सक्नुहुन्छ यो चाहिँ घाम माथि यस्तो साह्रो आएर होला कि, यहाँ माथि घाम छ नि त, अनि पुरै ठिक्क आएर होला, अनुहारै पुरै टल्किरहेको होला, मेरो रातो न रातो देखिराख्नु भएको होला तपाईँहरूले है। अनि अझै हिँड्यो भने त यो के अरे पत्ताले गर्दा आवाजै अर्कै भिन्दै आइरहेको हुन्छ क्या। सो मैले खोज्नुपर्ने दाउरा चाहिँ है यस्तै हो, सुकेको हुन्छ होइन, यस्तै दाउरा चाहिँ भेला पार्नुपर्ने भयो है। अनि एउटा चाहिँ बोनी भयो, यहाँ एउटा भेटियो है। अनि मम्मी पर घाँस काट्दै हुनुहुन्छ, म चाहिँ यता दाउरा खोज्नु भनेर आइरहेको छु। यही हो दाउरा, यस्तै यस्तै चाहिँ म बटुल्नु पर्ने हुन्छ है त। कस्तो आज अलिक बोल्नलाई बोली नै कस्तो चिप्लिरहेछ क्या। ल यहाँ चाहिँ एउटा सुकेको दाउरा भेटियो फेरि है त, मजाको झरिरहेको छ सुकेको माथिबाट है। यस्तै हो है त दाउरा, अब काँचो चाहिँ काट्न दिँदैन होइन, अनि सुकेको दाउराहरू मात्रै लिन आएको। अनि घाँसहरू भयो होइन। यहाँ के हो पत्ताहरू रहेछ है, यहाँ चाहिँ घाँस त घाँसै राखे जस्तो छ, के को घाँस कुनि हो, तर खाँदैन होला फेरि यो बाख्राले घाँस। के को लागि राखेको, मान्छेले काटेर राखेको रहेछ राख्न चाहिँ। भुसुनाहरू यस्तो आउँछ कि आँखामा है। अनि चट्ट लगाएर यसो कपाल सपाल पनि बाँधेर हिँडेको होइन, किनकि पुरै झुम्लुङ हुन्छ नि त। हजुर मम्मीले चाहिँ बोलाउँदै हुन्छ, अब जानुपर्ने भयो उतै। म चाहिँ अलिक परै आएको छु क्या, यो साइडतिर हुन्छ मम्मी चाहिँ, अनि यतातिर आएको छु म चाहिँ खोज्दै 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 खोज्दै। अब यसलाई चाहिँ टक्क मिलाएर लानुपर्ने हुन्छ है त। यहीँ हो है, अब दाउरा घाँस यति राखेको छ। अनि मम्मीले यहाँ टिप्नु भएको छ हल्का होइन, झोलामा पानी नाम्लो बोतलहरू पनि लिएर आएको छौँ हामीले। ओ मम्मी, खोइ पर्रछन् गएको भेटिनँ मैले, कतातिर जानु? पल्लोपट्टि? ल भुस्ना चाहिँ ओभर आउँछ यो आँखातिर घुमिरहेको हुन्छ कि। सो जङ्गलतिर हावा चाहिँ यस्तो बेग्लै आउँछ कि है, आमा मन नै रमाइलो, मनलाई नै रमाइलो बनाइन्छ क्या है। पत्ताहरू उडेर हावाहरू चलेर बबालसँगले। यहाँ चाहिँ एउटा रुख यस्तो भइरहेको छ, के भएको पनि यो बासे जस्तो छ, बाङ्गो बाङ्गो पलाएछ रुख त नि, यस्तो तेर्सो पारेर। भर्खरै खानासाना खाइएर होइन, अनि जङ्गल आएको। अब यसो दाउरा साउरा खोजौँ न भनेको, दाउरा त अब सुकेको दाउरा भेट्नु चाहिँ लास्टै गाह्रो हुन्छ क्या। अब हिजो अस्तितिर चाहिँ अब के अरे पानीहरू परेको थियो र अब हावाहुरीहरू आएको थियो र अब अस्तिको दिन जाँदा चाहिँ अलिक निकै निकै नै भेटाएको थियो होइन। अहिले चाहिँ प्रायः त्यति देखेन है। यतातिर के हो यो माटो साटो छ त खनेकोहरू, च्याउ खने जस्तो छ त। भुसुना चाहिँ पुरै आँखामा अब जङ्गलतिर त्यस्तै हो है, आँखातिर डुलिरहेको छ है त। यस्तै छ झिक्रा झिक्रीहरू, तर यो त बल्ने खालको दाउरा चाहिँ होइन यो। पर ठुल्ठुलो रुखहरू रहेछ होइन, त्यहाँ जान्छु बरु हामी। यो के हो सुकेको बल्छ होला यो पनि सायद, यसलाई पनि अहिले व्यवस्था भइहाल्छ यसको नि। यसलाई नि राखिराख्नु पऱ्यो अहिले आउँदाखेरि। सो देख्नु सक्नुहुन्छ मैले चाहिँ आउँदा आउँदै यता है खोलामा है नाला जस्तो, ए खोला भन्न आएछ, जङ्गलमा चाहिँ नाला जस्तो खोला टाइपको एउटा भेटिसकेँ होइन। खोला नै थियो होला पहिले, खोलै आउँथ्यो होला यहाँ है, तर कस्तो अप्ठ्यारो पो रहेछ झर्नु त। बलान हानिदिनु पर्यो। दाउरा त रहेछ यहाँ, तर काँचो काँचै पो रहेछ, सुकेको होला भनेर चाहिँ आएको थिएँ म। यस्तो छ है ठाउँहरू। यो ठुलो रुख देखेर आएको थिएँ अहिले, अनि यसो यता निक्लिँदाखेरि चाहिँ यस्तो छ है। गर्मी भइसक्यो, दाउरा पनि भेटिँदैन, लास्ट अल्छी लाग्छ यार म त। तल्लोसम्म पुग्यो है, केही भेटेन। अनि एउटा थाङ्रा लिएर आयौँ। अब म चाहिँ यही बोक्छु, अनि मम्मीले घाँस र दाउरा बोक्नुहुन्छ होला मिलाएर। अब यति नै आज थाङ्रा सुकेको मजाको भेटिछ घाँस। अनि मम्मी आउँदै हुन्छ। के हो झिङ्गा छ यता, जाने अब यति नै।
कता?
अर्को छ नि। यसको यो भइहाल्छ त्यो अर्को चाहिँ पक्रेको
यो अर्को चाहिँ हो, त्यो चाहिँ उताको हो।
अलिक तान त उता तान त दूर।
घाम कति बज्यो हौ अहिले?
12 बज्यो होला नि हौ। अन्त गर्मी भयो त। छिटै आउँदा त छिटै पुगिन्छ नि। आउँदा 11 बजी आयो भने जङ्गलमा पुग्दा पुग्दै 2 बजी। त्यो डोरी गर्छ। यो रहेछ त। त्यो कसको मोबाइल हो? सबै फुटेर त मोबाइल।
चर्केको हो त सिसा मात्रै।
मान्छेलाई भारी बोक्न साह्रो पर्छ यसलाई बोक्नु।
मेरो चाहिँ यही हो थाङ्रा होइन।
पल्टिन्छ कि के हो? नाम्लो पल्टेन जस्तो भयो।
ठिकै हो त, मिलिरहेछ।
दाउराले पुगेर तानेको हो।
अब हिँड सो देख्न सक्नुहुन्छ अहिले आकाशहरू चाहिँ यस्तो सफ्ट देखिरहेछ कि होइन, दामी देखिरहेछ कि। यतातिर पुरै बाटोहरू बनाएर होइन, फाडेर यताबाट भ्यू सिनहरू चाहिँ यस्तो दामी देखिराख्नु भइरहेको होला तपाईँहरूले। माथि रुख र बादलहरूलाई हेर्नु होला है त, दामी दामी सिनहरू क्याप्चर भइरहेछ होइन। अनि अहिले चाहिँ ल घर जाँदैछौँ अहिले चाहिँ हामी। अब त्यस्तै 11:30 भइसकेको छ, आउँदाखेरि चाहिँ 10 नै बजेको थियो होला सायद, 1.5 घन्टा भयो। अनि अब चाहिँ तर जे होस् दाउरा साउरा खासै त्यति भेटिएन, तर रमाइलो भने चाहिँ एकदमै भयो होइन। अनि अब चाहिँ घर लाग्दैछौँ हामी यो बाटो रेलको लिकबाट।